जीवनका कुरा स्पोन्सर्ड बाई पल पल जाइफल तेल। हाड जोर्नीको दुखाइ, जिउको दुखाइ, कम्मरको दुखाइ, हात खुट्टाको दुखाइ, बाथ र युरिक एसिडको दुखाइबाट तपाईलाई टाढा राख्छ।
नमस्कार, कार्यक्रम जीवनका कुरामा यहाँहरूलाई स्वागत छ। म प्रस्तोता प्रकृति भाट। यस कार्यक्रममा हामी कलाकारिता क्षेत्रमा लागिरहनुभएका विभिन्न कलाकार तथा मोडलहरूको जीवन, भोगाई र सङ्घर्षको बारेमा अन्तरङ्ग कुराकानी गर्नेछौँ। र आज हाम्रो पाहुना हुनुहुन्छ, भर्खरै मात्रै उहाँले मिस टुरिज्म मेट्रोपोलिटन 2024 को ताज पहिराउन सफल हुनुभएको छ र साथै उहाँले मिस बिजनेस ग्लोबल 2024 को पनि विजेता हुनुहुन्छ उहाँ। र साथै उहाँ नेपालको प्रतिनिधित्व गर्दै भियतनाममा आयोजना हुने ब्युटी प्याजेन्टमा पनि सहभागी हुन जाँदै हुनुहुन्छ मिस बिजनेस ग्लोबलको रिप्रेजेन्ट गरेर। र उहाँ हुनुहुन्छ ब्युटिफुल मोडल सोनु बर्देवाजी। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार सबैजनामा।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले चाहिँ आफ्नै बिजनेस पनि छ, प्लस अब यही भर्खरै अब ताज पहिरिसकेपछि अब धेरै ठाउँमा इन्भिटेसनहरू आउँछ, त्यसमै बिजी भइरहेको छु।
हजुर, यति राम्री हुनुहुन्छ, के हो यसको राज यहाँको?
यसको राज चाहिँ सबैजनाको माया भनौँ।
हजुर, यो मोडलिङ सेक्टरमा चाहिँ हजुर लागिराख्नु भएको चाहिँ कति समय भयो?
मोडलिङ सेक्टरमा, एक्ज्याक्टली मोडलिङ सेक्टरमै लागेको चाहिँ म 2018बाट, लगभग धेरै नै भइसक्यो टाइम।
हजुर
तर अब अलिकति प्याजेन्टहरू भन्दा पनि एउटा मोडलिङ ऱ्याम्प वाकतिरै लागेको भएर चाहिँ अलिकति बाहिर देखिएको थिएन।
हजुर
र अहिले चाहिँ रिसेन्टली यो मिस टुरिज्म मेट्रोपोलिटनको विनर भइसकेपछि चाहिँ अलिकति बाहिर आउट भइरहेछ।
हजुर हजुर। अनि पढाइमा पनि फोकस छ कि?
हजुर, एकदम। पढाइ त मेरो बच्चादेखिको रुचि नै हो।
हजुर,
म एसएलसीमा पनि स्कुल टपर नै भएको थिएँ र प्लस टूमा मैले साइन्स लिएर पढेँ, त्यसमा पनि म कलेज टपर नै भएको थिएँ।
वाउ, हजुर
तर ब्याचलरमा चाहिँ अब अलिकति ग्यापिङ भयो अनि ब्याचलर पास गरेँ, अहिले मास्टर्स रनिङ।
हजुर हजुर हजुर। यस्तो पढाइमा पनि ट्यालेन्ट हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ, तर कतिपय आमा बाउको चाहिँ आफ्नो छोराछोरीहरू चाहिँ सरकारी जागिरी होस् या ठुलो पोस्टमा होस् या काम गरोस् भन्ने हुन्छ।
हजुर,
मोडलिङ सेक्टरमा चाहिँ अलिकति हाम्रो नेपाली समाजमा त्यति धेरै सपोर्ट नगरेको पाइन्छ। तपाईँलाई चाहिँ यो सेक्टरमा चाहिँ केले मोटिभेट गर्यो?
कस्तो राम्रो कुरा उठाउनु भयो हजुरले है। मेरो पनि फ्यामिलीमा चाहिँ मोडलिङ सेक्टरमा चाहिँ अब पहिला चाहिँ अलाउ थिएन र मैले लुकी लुकी नै कहिले कहाँ जान्छु कहिले कहाँ जान्छु भनेर मैले मोडलिङ चाहिँ स्टार्ट गरेको।
हजुर
र एकैचोटि मैले चाहिँ मोडलिङमा फर्म एप्लाई गरिसकेपछि नेक्स्ट टप मोडल नेपाल 2018मा भएको थियो, जुनको फाइनल चाहिँ पोखरामा भएको थियो।
हजुर हजुर हजुर
र त्यो बेलामा चाहिँ मलाई सपोर्ट नै थिएन बुवा मम्मीबाट, के गरिरहेछ कहाँ गइरहेछ। मैले एकैचोटि बुवा म सेलेक्ट भएँ, मम्मी म सेलेक्ट भएँ भन्दा चाहिँ सक्ड के। र मेरो पनि मम्मी बुवाको सपना, म स्पेसली त बुवाको सपना चाहिँ छोरी सरकारी जागिर, अधिकृत हाकिम, किनभने बाबा पनि सरकारी सेक्टरबाटै हुनुहुन्छ। र अब सपोर्ट नभए पनि आफ्नो एउटा सपना चाहिँ साकार गर्नको लागि मैले स्ट्रगल, एक्लै नै स्ट्रगल गरेँ। र अहिले चाहिँ सपोर्ट भन्दा नि ओहो एकदम राम्ररी सपोर्ट चाहिँ गर्नुभएको छैन, तर जस छोरीले उपाधि जितिसकेपछि चाहिँ अलिकति ह्याप्पी चाहिँ हुनुहुन्छ।
कतिको त्यो बाहेक चाहिँ कतिको स्ट्रगल गर्नु पर्यो? त्यो चाहिँ फ्यामिलीको कुरा भयो होइन।
हजुर,
यो सेक्टरमा आइसकेपछि कतिपय मान्छेलाई चाहिँ सक्सेस हुन एकदमै गाह्रो हुन्छ, हरेक ठाउँबाट सपोर्ट कति ठाउँबाट पाउँदैन। हजुरले चाहिँ के कस्तो स्ट्रगल गर्नु पर्यो?
मेरो स्ट्रगल त अब सुनाउनु पर्दाखेरि त अब एकदम धेरै नै स्ट्रगल, किनभने यो हाम्रो सोसाइटी, हामी जुन सोसाइटीमा हुर्क्यौँ र मेरो जुन सोसाइटी फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ, खासै यो मोडलिङ क्षेत्रमा, खासै कलाकारिता क्षेत्रमा हुनुहुन्न थियो।
हजुर हजुर
मोडलिङमा बुवा चाहिँ कलाकार नै हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ, तर पनि आफ्नो छोराछोरीलाई चाहिँ पढाइमै अगाडि बढाएर डक्टर, इन्जिनियर अनि हजुरले भन्नुभएको जस्तो सरकारी जागिरमै लगाउनु चाहिँ मेरो एकदम बुवाको इच्छा थियो।
हजुर हजुर
तर अब मेरो चाहिँ बच्चीदेखि के हो भने मिस नेपाल के, एकदम Miss Nepal, Miss Nepal crown लगाउने सपना नै के। अनि अब एसएलसी दियो, अब एसएलसी दिएपछि कसो भयो भने साइन्स पढ्नुपर्छ, स्कुल टप भयो, अब कहाँ अरू क्षेत्रतिर लाग्ने त होइन भनेर साइन्स पढ्यो।
हजुर ओ
अनि सपना पनि डक्टर नै भन्ने थियो कि, तर अब के भयो त्यस्तै अब फ्यामिली केही इस्युजहरू, फाइनेन्सियली इस्युजहरूको कारणले डक्टर बन्न त सकिएन।
हजुर हो
अझै पनि मास्टर्स पिएचडी गऱ्यो भने एउटा नाम चाहिँ लेख्न सकिन्छ।
तर चाहिँ म मिस नेपालको ताज पहिरिन्छु भनेर चाहिँ सपना देखेको थिएँ, तर मिस नेपालको ताजै नपहिरे पनि एउटा आफ्नो छुट्टै सपना, एउटा स्ट्रगलले चाहिँ एउटा ताज चाहिँ पहिरिन सफल भएको छु। र अब स्ट्रगल भन्नुपर्दा त धेरै नै छ।
जस्तै हाम्रो सोसाइटीको कुरा गर्नुभयो, हाम्रो सोसाइटीमा चाहिँ यो ब्युटी स्ट्यान्डर्ड एउटा सर्टेन लेभल तोकिएको छ क्या।
हजुर,
खासमा मान्छेको आफ्नै ब्युटीनेस हुन्छ होइन, तर हाम्रो यो के अरे ब्युटी पेजेन्टको नाममा विभिन्न खालको स्ट्यान्डर्ड तोकिदिएको हुन्छ।
एकदम एकदम।
त्यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
अब मैले नै मोडलिङ स्टार्ट गरेको 2018मा। म अलिकति प्लस साइज नै, बच्चैदेखि अलिकति मोटो मोटो नै प्लस साइज नै थिएँ र मेरो मिस नेपालको सपना चाहिँ चकनाचुर भयो, किनभने एकदम स्लिम ट्रिम जाने होइन, जेरो फिगर अनि हाइट एकदम धेरै हुनुपर्ने।
हजुर। हो, एकदम हो।
अनि त्यो सपना अब मेरो टुटिसकेको थियो, किनभने म त मोटाउँदै गइरहेको थिएँ र अब केही छ हेल्थ इस्यु भन्दा जचाउँदाखेरि केही पनि छैन, तर वेट चाहिँ बढेको बढ्यो बढेको बढ्यो भइरहेको थियो।
छैन। हो।
र अब ब्युटी स्ट्यान्डर्ड अब स्लिम ट्रिम मात्रै ब्युटी हुन्छ, अब गोरो मान्छेहरू अग्लो मान्छेहरू भन्ने थियो।
हो।
तर रिसेन्टली धेरै त भएको छैन, रिसेन्टली चाहिँ अलिकति ब्रेक भएको छ, किनभने हामी जस्तो व्यक्तिहरू अलिकति आउट आउन थालिरहेछौँ, आफ्नो कन्फिडेन्स सो गर्न थालिरहेछौँ।
हो। हो, एकदम।
र मलाई चाहिँ मैले मोडलिङ गर्ने टाइममा म एक्लै होला प्लस साइज जस्तो लाग्थ्यो कि, तर रिसेन्टली हाम्रो मिस युनिभर्सले पनि प्रुफ गरिदिनु भयो, कन्फिडेन्ट भइसकेपछि प्याजेन्ट विन गर्न सकिन्छ।
हो। हो, भइसक्यो।
र मेरो नाम चाहिँ किन आएन भन्दाखेरि कसैले बिलिभै गर्दैन थियो कि हिँड्न सक्छ।
सकिन्छ। बिलिङ, हो, एकदम।
म 7 इन्चको हिल लगाएर हिँड्थेँ, तर जतिले देख्यो उसले मात्र बुझ्यो कि, नत्र त अब बुलिङ त धेरै नै हुन्थ्यो, कसरी हिँड्छ कसरी गर्छ, लुगै पाउँदैन यस्तो टाइप्सको।
हजुर। हजुर। हो।
तर अहिले चाहिँ हल्का धेरै टाइम त भएको छैन, 1-2 वर्ष भयो, every one has one beauty भन्ने चाहिँ अब अहिले चाहिँ प्रुफ भएको छ।
पर्छ। हो। हजुर। भनेपछि तपाईँ चाहिँ सुन्दरतालाई चाहिँ कसरी वर्णन गर्नुहुन्छ, के हो जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ ब्युटीनेस चाहिँ के हो जस्तो लाग्छ?
सुन्दरता चाहिँ अब आफूले आफूलाई कसरी प्रेजेन्ट गरिन्छ त्यसमा पनि भर पर्छ।
हजुर।
प्लस सबैले मलाई सुन्दरै देख्नुपर्छ भन्ने छैन कि, किनभने म कस्तो छु आफूलाई थाहा छ, मैले के लगाएर हिँड्छु, मैले के खान्छु, हरेक कुराहरू।
छैन, हो।
तर अरूले चाहिँ के जज गरेर हुन्छ भने कालो भयो भने नराम्रो, गोरो भए राम्रो, टन्न क्रिम पाउडर लाएर हिँड्दाखेरि राम्रो, त्यस्तो सोच्नुहुन्छ। तर त्यो होइन कि ब्युटी भनेको भित्रबाटै आउनुपर्छ, मनको सुन्दरता भनिन्छ नि, जब मन सुन्दर हुन्छ त्यो मुहारमा चाहिँ झल्किन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हो। झल्किन्छ। हो।
र अब हामी एकदम राम्रो छौँ तर बानी बेहोरा राम्रो छैन, कसैसँग बोल्ने त्यो शैली राम्रो छैन, कसैलाई रेस्पेक्टै गरिँदैन भने अनुहार मात्र राम्रो भएर बडी एकदम मेन्टेन भएर चाहिँ केही पनि हुँदैन जस्तो चाहिँ मलाई लाग्छ।
हो, हुँदैन, हो।
र जसले मलाई भेट्नुहुन्छ जस राम्री त भन्नुहुन्छ, तर जस मनको राम्रो रहेछौ चाहिँ भन्नुहुन्छ क्या। मलाई चाहिँ त्यही नै हो मेरो लागि सुन्दरता चाहिँ, जस्तो मेरो मनोभाव चाहिँ त्यो लाग्छ।
हजुर। हजुर। कुरा मोडे अर्कोतिर, तपाईँ अब मिस टुरिज्म पनि हुनुहुन्छ होइन, नेपाल चाहिँ एउटा टुरिज्मको लागि चाहिँ राम्रै डेस्टिनेसन मानिन्छ होइन, हजुरले चाहिँ के सोच्नु भएको छ, टुरिज्ममा चाहिँ कसरी कन्ट्रिब्युसन गर्ने प्लान बनाउनु भएको छ?
हजुर हजुर, एकदम एकदम। र मलाई चाहिँ यो प्याजेन्ट भनेर मैले यो नेक्स्ट टप मोडल नेपाल गरिसकेको थिएँ, त्यसमा पनि मैले एउटा टाइटल विन गरिसकेको थिएँ।
हजुर।
र अब प्याजेन्ट चाहिँ भाग लिँदिनँ होला, कति ठाउँमा अब देख्छु अडिसन होइन, प्याजेन्ट चाहिँ गर्दिनँ गर्दिनँ नै भन्ने मनमा भइरहेको थियो। तर जब मिस टुरिज्म भनेर वर्ड आयो नि, टुरिज्मले मलाई यति धेरै एट्र्याक्ट गर्यो कि अब हरेक कुरा ब्युटी प्याजेन्ट मोडलिङ भनेको त जस्ट लिमिटेड हुन्छ नि त, मोडलिङ भयो, देखायो, लुगा लगायो, राम्री भयो, हिँड्यो, ऱ्याम्प वाक।
हजुर। हजुर। हो। हो।
तर यो मिस टुरिज्म भनेको चाहिँ हामीले नेपाललाई नै केही कन्ट्रिब्युट गर्न सक्छौँ, किनभने मैले एउटा केही आवाज उठाउँदाखेरि एउटा देशको लागि एउटा यो टाइटल विन गरेँ भने केही त गर्न सक्छु नि भन्ने चाहिँ मलाई लागेर यसमा चाहिँ मैले अडिसन दिएँ, सेलेक्ट भएँ।
हजुर। हजुर।
र हाम्रो फाइनलमा क्वेसन पनि यही आएको थियो कि तपाईँ मिस टुरिज्मको विजेता हुनुभयो भने के गर्नुहुन्छ भनेर।
हजुर। हजुर।
र मैले के एन्सर दिएको थिएँ भने म चाहिँ धेरै ठाउँमा ट्राभल गरिसकेको छु अनि मैले आफै पनि देखेको छु हाम्रो नेपाल कति सुन्दर छ, कति भित्रभित्रको प्लेसहरू त बाहिर विदेशीहरूले देख्नु नै भएको छैन भने हरेक ठाउँलाई एक्सप्लोर गर्नको लागि चाहिँ म एउटा एप बनाउँछु भनेर मैले भनेको थिएँ र त्यो चाहिँ प्रोसेसमै छ।
हजुर। छैन। हजुर। हजुर।
र त्यो एप बनाइसकेपछि हरेक विदेशीहरूले प्लस आफ्नो नेपालीहरूले चाहिँ जुन जुन ठाउँमा भिजिट गर्नुहुन्छ, ट्राभल गर्नुहुन्छ, त्यो भिडियोहरू अपलोड गरिसकेपछि ओहो नेपालको यो ठाउँ पनि छ, यो टिकटक भनेको वर्ल्ड वाइड हो भने त्यो चाहिँ नेपालको लागि के स्पेसिफिक नेपालकै ठाउँहरूको लागि नेपालको हस्पिटालिटी कति राम्रो छ होइन, पाहुनाहरूलाई सम्मान गर्ने यो हरेक कुरा झल्काएर चाहिँ प्लस अनि म आफू मेट्रोपोलिटनको विजेता भएको कारणले चाहिँ म चाहिँ बालेन शाह जसले एकदम राम्रो काम गरिरहनु भएको छ अहिले हाम्रो महानगर सिटीमा भने उहाँसँग मिलेर पनि केही काम गर्न सक्छु, केही काम गर्न चाहन्छु र यो सो मार्फत नै म उहाँलाई मेरो इन्ट्रोड्युस गर्न चाहन्छु र उहाँसँग चाहिँ छिट्टै भेटेर आफ्नो प्लानिङहरू सो गरेर, किनभने विदेशीहरू त ठ्याक्कै हाम्रो आउने त यहीँ काठमाडौँमा हो नि त, यहीँ मेट्रोपोलिटनमा हो र यहाँ कसरी हामीले विदेशीहरूलाई एट्र्याक्ट गर्न सक्छौँ, यो ठाउँलाई चाहिँ कसरी अब उहाँसम्म पुऱ्याउन सक्छौँ होइन।
हो। हो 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 हजुर हो, सुरुमा यहीँ आउँछन्। हो
र प्लस अर्को कुरा चाहिँ काठमाडौँ चाहिँ अलिकति पोल्युटेड पनि छ कि, पोल्युटेड छ अनि हामी आफै पनि हिँड्दा धुलोले हामीलाई एकदम गाह्रो बनाइरहेको हुन्छ।
हो
अनि विदेशीहरू त बाहिर के हुन्छ त एकदम सफा होइन, वाइट ड्रेस लगाउँदा पनि यति दाग पनि लाग्दैन, तर यहाँ त जे लुगा लाए पनि बेलुका त हामीले भोलिपल्ट त्यो लुगा लाउन मिल्दैन भनेपछि हरेक कुरा उहाँसँग आफ्नो प्लानिङहरू सो गरेर जस विजेता भइसकेपछि केही त गर्यो है सोनुले भन्ने चाहिँ बनाउन चाहिँ चाहन्छु।
मिल्दैन। अहिलेसम्म भेट्नु भएको छैन?
अहिलेसम्म चाहिँ हाम्रो प्लानिङ चाहिँ भइरहेको छ, किनभने ओडामा जानु पर्यो हाम्रो, अब फेरि धेरैजनालाई भेटेर हाम्रो फेरि अहिले सेलिब्रेसन टाइम नै चलिरहेको छ, धेरै भएको छैन विन गरेको पनि, र उहाँसँग भेटेर उहाँलाई भेट्न पनि गाह्रै छ, बिजी हुनुहुन्छ धेरै, अनि उहाँसँग अब अपोइन्टमेन्ट लिएर नै राम्ररी नै प्लानिङ गरेर चाहिँ भेट्ने कुरा छ।
हजुर। अँ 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 टाइम दिनुहुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
दिनुहुन्छ, किनभने यो टाइटल नै यति हेभी छ नि एकदम।
हो।
मिस टुरिज्म मेट्रोपोलिटन भन्ने बित्तिकै अब एउटा विनरले केही त गर्न सक्छ, उसँग चाहिँ केही प्लानिङ छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ पछि पाउनुहुन्छ मलाई भेटिसकेपछि चाहिँ, त्यो चाहिँ ममा कन्फिडेन्ट छ र भेट्नुहुन्छ र यही प्रोग्राम मार्फत पनि म उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु।
हजुर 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 हजुर। उहाँको कामदेखि चाहिँ खुसी हुनुहुन्छ?
एकदम धेरै, एकदम धेरै।
हजुर। हजुर चाहिँ अब भियतनाममा पनि जाँदै हुनुहुन्छ, देशको प्रतिनिधित्व गरेर, कतिको छ तयारी?
हजुर। तयारी चाहिँ एकदम धेरै नै तयारी भइरहेको छ, किनभने त्यहाँको रहनसहन फरक हुन्छ र अब यहाँ हामीले ऱ्याम्प वाक नर्मल हिँडिरहेको छौँ भने त्यहाँ गएपछि एकदम त्यो ऱ्याम्प वाक नै अलि स्ट्यान्डर्ड लेभलको नै हुन्छ। प्लस अब भाषाहरूदेखि लिएर होइन, त्यहाँ त कनेक्ट हुनु पऱ्यो अलिकति, त्यहाँको ल्याङ्ग्वेजहरू पनि अलिकति सिक्नु पऱ्यो।
हो।
प्लस अब हरेक कुरा आफ्नो कन्फिडेन्ट, जति कन्फिडेन्ट अहिले छ त्योभन्दा धेरै गुणा कन्फिडेन्ट बढाउनु पऱ्यो, आफ्नो पर्सनालिटी अझ डेभलप गर्नु पऱ्यो र प्लानिङ चाहिँ राम्रै छ बाहिर जानको लागि, तयारी पनि एकदम राम्रो छ।
धेरै। हजुर। हजुर। यति धेरै बिजी हुनुहुन्छ होइन, दुई दुईवटा ताजको जिम्मेवारी यहाँहरूलाई छ, साथै बिजनेस पनि गर्छु भन्नुभयो र पढाइलाई पनि सँगै लिइरहनु भएको छ, कसरी टाइम म्यानेज गरिरहनु भएको छ?
हजुर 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 हजुर। यो चाहिँ मैले अरूले चाहिँ मलाई भन्नुहुन्छ कि तिमीले कसरी टाइम म्यानेज गरिरहेछौ, कसरी गरिरहेछौ भनेर धेरै त्यो छक्क पनि पर्नुहुन्छ, किनभने कतिवटा हुन्छ नि त त्यो विधाहरू त, किनभने कलेज छ, आफ्नो अफिस छ, प्लस छुट्टै मेरो ट्रेनिङ पनि चलिरहेको छ, प्लस आफ्नै अब मैले मास्टर्स जुनमा सब्जेक्टमा गरिरहेको छु त्यसलाई अझ प्लस पोइन्ट भनेर एक्स्ट्रा ट्रेनिङ पनि लिइरहेको छु। अनि सोच्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ, म आफै पनि सोचेर बस्छु भने ल सक्दिनँ होला जस्तो लाग्छ, तर जे गर्नलाई चाहना हुन्छ नि, चाहना भइसकेपछि त्यो आफै मिल्दै जाने रहेछ। अनि टाइम म्यानेज चाहिँ एक दुई दिन अब केही टाइम चाहिँ गाह्रो हुन्छ, तर त्यसपछि चाहिँ एउटा स्केड्युल बनिसकेपछि चाहिँ सकिने रहेछ।
हजुर। यति लाइक भ्याइ नभ्याइ छ भनौँ न होइन, तर अब युवा पुस्ताहरू चाहिँ नेपालमा केही भविष्य नै देख्दैनन् होइन, विदेश गइरहेको हुन्छन्।
हजुर हजुर हजुर।
तपाईँलाई विदेश जाने सोच आयो कि आएन?
मेरो चाहिँ बाबा चाहिँ विदेश जाने विरोधी नै हुनुहुन्छ, किनभने उहाँ नेपालको कलाकार हुनुहुन्छ, आफ्नो देशमा पाउने सम्मान हामीले जति पैसा कमाए पनि विदेशमा पाउँदैनौँ कि।
पाउँदैन।
र बुवाले चाहिँ मलाई सानैदेखि त्यो संस्कार दिएर हुर्काउनु भयो कि छोरी विदेश जानुहुन्न है, जति दुःख गर्ने नेपालमै गर्ने। अनि बिचमा चाहिँ अब हामी युवा भइसकेपछि त छिट्टै रिजल्ट खोज्छौँ नि त।
खोज्छ।
अनि म चाहिँ अरू उहाँको दोष होइन कि एउटा आफ्नो उमेरको दोष भन्छु कि, किनभने हामी एक वर्ष इन्भेस्ट गर्छौँ टाइम, नेपालमा 2 वर्ष इन्भेस्ट गर्छौँ, तर सोचे जस्तो आउटकम आएन भने ल विदेश जाने, पैसा खोजेर हुन्छ कि ऋण गरेर हुन्छ बाबा आमालाई भनेर अनि विदेश उडिहाल्छौँ। विदेशमा पनि जाने बित्तिकै पैसा चाहिँ फल्दैन है, फल्दैन। मेरो आफ्नै साथीहरू पनि हुनुहुन्छ, अब कतिले क्लोज भएर कुरा गर्नुहुन्छ, कतिले गर्नुहुन्न। अनि क्लोज फ्रेन्डहरूले चाहिँ यस्तो भइरहेछ, म यस्तो काम गरिरहेको छु भनेर देखाउनुहुन्छ कि, अनि आफू चाहिँ यही लेभलमा अब जे भए पनि एउटा लेभल बनाइसकेको छ, अब पैसा भनेको आफ्नो ठाउँमा छ।
ठाउँमा
धेरै कमायो भने पनि कति सेटिस्फाइड हुँदैन, थोरै कमाए पनि हामी चाहिँ त्यसलाई म्यानेजमेन्ट गरेर अगाडि बढ्न सक्छौँ नि त।
हुँदैन।
अनि साथीहरूले सुनाउँदा चाहिँ ए ठिक छ, नेपालै ठिक छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
हजुर, भनेपछि उहाँहरू चाहिँ देशको दोष चाहिँ होइन, कतिपय मान्छेहरूले चाहिँ देशलाई दोष लगाइरहेको हुन्छ होइन। हजुर त टुरिज्म भनेपछि पोलिटिक्ससँग पनि रिलेट हुन्छ होइन, सबै कुरा यो इकोनोमी चाहिँ जोडिरहेको हुन्छ।
हजुर, एकदम एकदम।
अनि उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ, देशमा केही गर्ने वातावरण छ कि छैन? हजुरले चाहिँ के देख्नु भएको छ एज अ युवा चाहिँ होइन, हाम्रो त्यो लहरे विदेश गइरहेको देश भन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
हजुर, एयरपोर्ट जाँदा त अब कस्तो रुन मन पनि लाग्छ होइन, किनभने नेपालमा गऱ्यो भने धेरै कुरा छ कि कति कुराहरू अब जबको लागि पनि कति भ्याकेन्सी आइरहेको हुन्छ, मान्छे नै छैन कि काम गर्नलाई होइन।
हजुर हजुर हो हो
अनि गाउँघरमा पनि अस्ति भर्खर एउटा फेसबुकमा पोस्ट पनि सेयर भएको थियो, म चाहिँ विदेशमा छु, मेरो आमाले चाहिँ घरमा खेताला खोजिरहनु भएको छ भन्ने कुरा।
भएको छ
एकजना छोरा नै त्यहाँ भइदिएको भए कति सपोर्ट हुन्थ्यो नि त बाबा आमालाई।
एकचोटि हजुर
प्लस हामी नै कतै घुम्न गयौँ भनेदेखि बाबा आमा मात्र कि अनि सानो बेबीहरू बच्चाहरू मात्र, अनि धेरैजना चाहिँ विदेशमा हुनुहुन्छ होइन। अब नेपालमा केही छैन भनेर जानुभयो, तर केही टाइमपछि फर्किने त नेपालमै हो नि त।
हो हो
र अहिले नै यहाँ बरु 5 वर्ष विदेश बसेर पैसा ल्याएर मात्र चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ। हुन त देशको अब अर्थतन्त्रमा त केही हेल्प त भएको छ रेमिटेन्सको कारणले होइन, तर नेपालमा खोज्नुभयो भने चाहिँ अहिले IT सेक्टरमा एकदम राम्रो छ होइन।
हो हजुर
प्लस एग्रिकल्चर पनि कतिजना कोरिया गएर 1-2 वर्ष 5 वर्ष बसेर फर्केर पनि नेपालमै एग्रिकल्चर गरिरहनु भएको छ, पोल्ट्री फार्मिङहरू गरिरहनु भएको छ। गाउँमै फर्किनु पर्छ है भन्ने, किनभने कोभिडले गर्दा चाहिँ त्यो सबैको रियालिटी देखाइदियो क्या, पैसा मात्र भएर चाहिँ केही हुन्न रहेछ।
हजुर हो
आफ्नो गाउँघर कति प्यारो। काठमाडौँमा पनि धेरै मान्छे हुनु भएन कि त्यो कोभिडको टाइममा होइन।
हो हो
गाउँघरमा चाहिँ कति कुरा राम्रो रहेछ भन्ने कुरा, मान्छे छैन छैन त्यो छैन।
मलामी जान पनि मान्छे भएन। हो एकदम।
र दुःख चाहिँ एकदम धेरै नै लाग्छ। तर म सबैलाई के भन्छु, युवाहरूलाई स्पेसल्ली है, हतारिनु हुँदैन कि केही कुरा गर्नको लागि आत्तिनु पनि हुँदैन।
हो
आफ्नो टाइम आउँछ र पैसा मात्र पनि सबथोक होइन, आफ्नो फ्यामिलीसँग बसेर दुःख सुख बाँड्नु, जे छ मिठो मसिनो खानु चाहिँ एकदम राम्रो हो। र बाध्यताले पढ्न नै जानुभयो, एउटा उच्च शिक्षा हासिल गर्न जानुभयो भने पनि ठिक छ, आफ्नो सिप लिएर चाहिँ, आफ्नो शिक्षा लिएर चाहिँ फर्किनुहोस् र त्यो कुरा चाहिँ नेपालमा इन्भेस्ट गर्नुभयो आफ्नो शिक्षा आफ्नो सिप भने चाहिँ नेपाललाई केही टाइममा केही वर्षमा नै हामीले चाहिँ एकदम चेन्ज गराउन सक्छौँ।
फर्किनु। हजुर
रोजगार छ है नेपालमा भन्ने कुरा अहिले बालेन शाहले पनि अब सिप विकासहरू भृकुटी मण्डपमा गरिरहनु भएको छ, ट्रेनिङहरू कति दिइरहनु भएको छ होइन।
हजुर
छन चाहिँ छ, बुझ्नु पर्यो आफूले र आफ्नो भिजन के हो, नेपालमा बसेर के गर्छु भन्ने कुरा चाहिँ त्यो आफैले स्टडी गर्नु पर्यो भन्न चाहन्छु।
हजुर। मोडलिङको कुरा गरौँ है।
हजुर हजुर
हजुरले म प्लस साइज मोटो हो पनि भन्नुभयो होइन।
हजुर हजुर।
हुन त ब्युटिनेस भनेको सुरुमै हजुरले भन्नुभयो कन्फिडेन्समा हुन्छ, तर हाम्रो सोसाइटी अझै पनि त्यो थिङ्किङ लेभल त्योसम्म पुगेको छैन। तपाईँले कहिले प्लस साइज मोडल भएको कारण भनौँ न विभेद सहनु परेको अवस्था छ?
त्यो त सम्झ्यो भने त कस्तो रुन मन पनि लाग्छ, किनभने हाम्रो फ्रेन्ड सर्कलमै पनि मोटो मान्छे भनेपछि कति जिस्काउनुहुन्छ कि है।
हो।
अब नामहरू त कति छ त्यो भन्यो भने त मलाई अलिकति कस्तो चित्त नै दुख्छ। त्यो मलाई जुन बुलिङ गर्नुभयो मेरो साथीभाइले, मेरो सर्कलमा भएको व्यक्तिहरूले होइन, म जो जसलाई चिन्छु, जो जोसँग भेट्छु होइन, कसैले के भन्नुहुन्छ, लुगै पाउँदैन होला भन्नुहुन्छ होइन, कसैले चाहिँ तिम्रो हात त मेरो थाहै जति छ भन्नुहुन्छ होइन। अनि कति कुराहरू भन्दाखेरि चाहिँ हे भगवान्, मैले उहाँको त खाइदिएको छैन नि त, मेरो शरीरमै केही प्रब्लम होला अथवा मैले मिठो मिठो खान पाइरहेको छु, म मोटाइरहेको छु होइन।
हो। हो।
कुनै दिन मलाई केही रोगहरू देखा पर्यो भने त ओहो मैले त दुब्लाउनु पर्छ भन्ने त मलाई लाग्छ नि त होइन। हो त्यो भइसकेपछि चाहिँ त्यो सिकार त यति भइन्छ। र प्रोग्राममा पनि के त्यो डिजाइनरहरूले ड्रेस डिजाइन गर्दा पनि के अब कस्तो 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 के हुन्छ नि, अब उहाँहरूको लुगा धेरै खर्च हुन्छ भनेर हो कि होइन, डिजाइन गर्न पनि नमान्ने यस्तो पनि मैले भोगेको छु। अनि अर्को कुरा चाहिँ कन्फिडेन्टको कारणले होला, कति ठाउँमा चाहिँ राम्रो छ राम्रो छ पनि भनिदिनुहुन्छ, तर भित्रभित्र चाहिँ पछाडि त एकदम धेरै नै कुरा गर्नुहुन्छ।
पछाडि चाहिँ कुरा काट्ने।
अनि मैले यो नै मेरो अगाडिको मेरो इन्टरभ्यूमा पनि भनेको थिएँ, मलाई चाहिँ एकजनाले कस्तो तपाईँ त त्यो वर्ड मलाई अझै म लाइफ टाइम बिर्सिदिनँ होला होइन, मैले यो वर्ड सम्झिन चाहिँ चाहन्न, एउटा भकारी भन्ने भन्नुभएको थियो, हेर्दा चाहिँ कस्तो तपाईँ त भकारी जस्तै भइसक्नुभयो भन्नुभएको थियो होइन। अनि त्यो अब त्यो त भइहाल्छ नि होइन, खाइन्छ, अब के कारणले हो मोटाइरहेको।
हुन्छ, हो, मान्छेको आफ्नो नेचर हुन्छ नि।
अब
हो, शरीरको।
त्यसले चाहिँ म चाहिँ एउटा डिप्रेसनको सिकारै भएको थिएँ भनौँ न।
हो।
अनि म त अब यस्तो कन्फिडेन्ट हुँदाखेरि आफूमा केही छ भनेर अगाडि बढ्दाखेरि त मलाई त यति धेरै बुलिङ आउँछ भने, यति धेरै जिस्काउनुहुन्छ, यति धेरै मेन्टल्ली प्रेसर हुन्छ नि होइन। म त डिप्रेसनमा गएको छु भने म जस्तो त लाखौँ हुनुहुन्छ होइन, लेडिज पनि हुनुहुन्छ, जेन्ट्स पनि हुनुहुन्छ होइन, उहाँहरू त कति धेरै हुनुभएको होला नि त बुलिङ होइन।
हो,
कतिजनाले एक्सप्रेस गर्नुहुन्छ, कतिजनाले गर्नुहुन्न, सबैजना कन्फिडेन्टै हुन्छ भन्ने हुँदैन होइन।
हुँदैन, हो, एकदम
कतिजना रोएर बस्नुभयो होला, म पनि कति रोएको छु क्या एक्लै रुममा, अनि डाइटिङहरू गर्छु होइन। अनि डाइटिङहरू गरेपछि चाहिँ के हुन्छ भने खाना खान छोडिसकेपछि कमजोर हुने होइन, अनि बिरामी भइदिइहाल्ने, अनि घरबाट ल त जति मोटाए नि मोटा खा भन्नुहुन्छ होइन।
कमजोर भइन्छ।
अनि अहिले आफ्टर प्याजेन्ट पनि अब ओहो यस्तो मोटो मान्छे पनि जित्यो, कसरी जित्यो होइन।
हो, हो।
अनि कतिपय त्यो न्युजहरूमा पनि अब आफ्नो फोटोहरू आउँदाखेरि यस्तो मोटो मान्छेले पनि जित्छ होइन, त्यो लेख्ने हो क्या, त्यो त मान्छेसँग जे शिक्षा छ त्यही दिन त्यही लेख्नु भयो नि त उहाँले होइन।
लेख्ने कमेन्टमा, हो, त्यही भएर, हो, हो।
त्यही भएर अब सबैजनाले त्यो ट्याकल गर्न सक्दैन र मैले पनि सक्दिनँ कि 100वटा कमेन्ट आउँदाखेरि 50वटा चाहिँ नराम्रै छ भने त कसरी ट्याकल गर्ने होइन।
हो, हो,
सो that म सबैजनालाई अब वरिपरि आफ्नो सोसाइटीमा कोही मोटो हुनुहुन्छ, कोही कालो भएर पनि बुलिङ भइरहेको हुन्छ, कोही होचो भएर बुलिङ भइरहेको हुन्छ, कोही अग्लो धेरै अग्लो भएर पनि बुलिङ गरिरहनु भएको हुन्छ होइन।
एकदम।
प्लिज होइन, तपाईँले केही शब्द तपाईँको मजाकको लागि भनिदिनु होला, तपाईँको इन्टरटेनमेन्टको लागि भनिदिनु होला, तर त्यो वर्डले चाहिँ कसैको लाइफमा एकदम बिग त्यो ह्याम्पर पर्न सक्छ होइन।
हजुर।
बोल्दाखेरि पनि विचार गरिदिनु र कहिलेकाहीँ मजाकमा भनिन्छ, हाहा गर्यो हाँस्यो, तर त्यसले कसैको लाइफ ड्यामेज हुन पनि सक्छ। म आफै पनि यस्तो मोटो भएर त के बाँच्नु जस्तोसम्म पनि पुगिसकेको थिएँ कि होइन।
है,
त्यो भइसकेपछि चाहिँ अब हुन्छ नि, मसँग अहिले त्यो बोल्नलाई शब्द पनि छैन कि त्यो आफ्नो कसरी उ गर्ने।
छैन, हो।
अनि होइन, म चाहिँ केही न केही आफूले मेन्टेन चाहिँ गर्नुपर्छ, अब कति चाहिँ अरूले भनेको सहने त भनेर चाहिँ मैले आफ्टर यो प्याजेन्ट चाहिँ, प्याजेन्टको टाइममा पनि म अलिकति बिरामी भएर एकदम वेट गेन गरेको थिएँ मैले।
हजुर, हजुर,
प्याजेन्टको फोटो हजुरले पनि हेर्न सक्नुहुन्छ होइन, एकदम ज्याक ज्याक मोटो।
हजुर,
अहिले चाहिँ मैले 8-9 केजी चाहिँ लुज गरिसकेको छु डाइटिङ प्लस एक्सर्साइज गरेर।
हजुर।
र अब कतिजना मोटो मान्छेहरूलाई म के भन्छु भने ठिक छ, जसले जे भन्नुहुन्छ कन्फिडेन्ट हुनुहोस् र हेल्थमा केही प्रब्लम छ भने चाहिँ चेकअप गर्नुहोस् र डाइट हल्का कन्ट्रोल गर्नुहोस्, एक्सर्साइज रेगुलर गर्नु, आफूलाई एक्टिभ राख्नुहोस्। रोग त दुब्लो व्यक्तिलाई पनि लाग्छ होइन, मोटो मान्छेलाई पनि लाग्छ, तर ग्यारेन्टी यो छैन कि मोटो मान्छेलाई चाहिँ रोग लाग्छ नै भन्ने होइन।
लाग्छ, हो, एकदम। हो, हो। हजुर,
सो that आफ्नो हेल्थको केयर गर्नुहोस् र अब बुलिङ भए पनि चाहिँ डिप्रेसनमा चाहिँ नजानुहोस् भन्न चाहन्छु।
हजुर। र साथै तपाईँ अब नेपालमा त तपाईँले आफूलाई प्रुभ गरिसक्नुभयो, जसले जेसुकै भन्नुहोस् होइन, अब इन्टरनेसनल्ली पनि तपाईँ आफ्नो क्षमतालाई प्रदर्शन गर्न चाहँदै हुनुहुन्छ।
हजुर
अब इन्टरनेसनल्ली जाँदाखेरि फाइनेन्सियल कुरा पनि आउँछ, के कति सपोर्ट राज्यले या सम्बन्धित निकायले पनि गर्छ कि आफ्नै पर्सनल के कस्तो?
हजुर। यसो सब हामी प्याजेन्टमा विनर भइसकेपछि चाहिँ अब खासमा चाहिँ हामी किनभने आफ्नो देशलाई रिप्रेजेन्ट गरेर गइरहेको हो नि त, भनेपछि राज्यले केही सपोर्ट गर्नुहुन्छ भन्ने मलाई चाहिँ आश लागिरहेको छ।
हो।
हामी जुन ठाउँमा बसिन्छ त्यहाँको वडाबाट होइन, त्यहाँको नगरपालिकाबाट प्लस महानगरबाट पनि केही सपोर्ट आयो भने चाहिँ फाइनेन्सियली अलिकति हेल्प हुन्छ।
एकदम।
किनभने आफै म्यानेज गर्न चाहिँ बाहिर भनेको चाहिँ थोरै सानोतिनो पैसाले चाहिँ हुँदैन होइन, र त्यो सानो सर्ट टाइममा हामीले कभर गर्न पनि सकिँदैन र केही हेल्प पाइन्छ भन्ने चाहिँ म आशा छु।
हुँदैन, हो। हो। अँ।
पाइएन भने पनि अब फेरि त्यस्तो दुःख मन पनि छैन, तर सकेसम्म आफ्नो राज्यले केही हेल्प गर्नुभयो भने चाहिँ, किनभने आफ्नो देशलाई रिप्रेजेन्ट गरेर के थाहा टाइटल विनर भएर आउनु पनि सकिन्छ होइन।
सकिन्छ, हो, हो।
त्यो भएपछि त नेपाललाई नै अब मोर देन 50 कन्ट्रिज त्यहाँ पार्टिसिपेट गर्नुहुन्छ भने एउटा नेपालबाट यहाँबाट भाग लिन जानु नै ठुलो कुरा हो जस्तो चाहिँ मलाई लाग्छ।
फाइदा हो।
झन् मेरो त सपना नै थियो कि नेपाललाई चिनाउँछु बाहिर भनेर, त्यो सपना चाहिँ छिट्टै पुरा हुँदैछ।
उम्,
तर फाइनेन्सियल इस्युजबाट यदि त्यो पुरा भएन भने चाहिँ मलाई लाइफ टाइम नै रिग्रेट हुन्छ।
हो,
सो that कतिजनाले सपोर्ट गर्न सक्नुहुन्छ, you can, किनभने आफ्नो देशको लागि हो त्यो कन्ट्रिब्युट होइन, धेरै गर्नुपर्छ भन्ने छैन।
हो, हो।
थोरै थोरै कसैले मेरो साथीभाइ, मेरो चिने जानेको आफन्तहरू प्लस यो इन्टरभ्यू कसैले हेर्नु भएको छ भने यदि हजुरले चाहिँ तपाईँको नेपालको चेली चाहिँ बाहिर गएर आफ्नो देशलाई रिप्रेजेन्ट गरेर चिनाउन जाँदै हुनुहुन्छ र केही सपोर्ट हजुरहरूले पनि गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
हजुरले विनर भएपछि यो ताज पहिरिँदै गर्दाको क्षणले सम्झिनुहुन्छ?
हजुर एकदम। मैले चाहिँ सोचेकै थिइनँ मैले जित्छु होला भनेर, किनभने मभन्दा ट्यालेन्टेड ट्यालेन्टेड धेरै कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो र अब अचानक विनरमा मिस टुरिज्म मेट्रोपोलिटन 2024 भनेर नाम आउँदा चाहिँ म यति खुसी भएँ र मैले चाहिँ पहिल्यैदेखि आफ्नो आँसुलाई एकदम कन्ट्रोल गरिरहेको थिएँ।
हजुर।
म रुन्न है, रोएर आँसु चाहिँ देखाउँदिनँ है, आफ्नो कमजोरीपन हो नि त आँसु त होइन।
हो, हो।
तर अहिले चाहिँ मलाई ठ्याक्कै त्यो मोमेन्ट, त्यो क्षण सम्झिँदा चाहिँ कि आफूले गरेको स्ट्रगल होइन, अनि एक्लै एक्लै दौडेको होइन, अनि म त्यो प्याजेन्टको टाइममा एकदम धेरै बिरामी भएको थिएँ, एउटा आफ्नो लेडिज प्रब्लमले गर्दाखेरि, पिरियड प्रब्लमले गर्दाखेरि कति टाइमसम्म त्यो आफ्नो ब्लिडिङ हुँदा पनि ट्रेनिङ भनेर कुदेको केही पाउनको लागि।
स्ट्रगल, हजुर। उम्,
अनि वाइ किन किन मैले आफूले आफूलाई प्रश्न गर्थेँ कि किन सोनु किन यति कुदिरहेछस् होइन, आफूले आफूलाई प्रश्न गर्दा चाहिँ होइन मैले केही चाहिँ पाउनु छ, मेरो यो टाइम त अब फर्केर आउँदैन, म बिरामी होस्, मेरो जे प्रब्लम होस्, तर मैले यो प्याजेन्ट चाहिँ राम्रो तरिकाले गर्नुपर्छ भनेर म एक्लै त्यो दौडेको कुदेको होइन, हरेक कुराहरू सम्झिँदा अहिले चाहिँ मलाई होइन रुन मन लाग्छ।
हो, हो। उम्, अँ, हो,
अब कोही सपोर्ट हुन्न थियो त्यति बेला त फ्यामिलीमा पनि, के गरिरहेछस् तैँले, के नै गर्न सक्छस्, साथीभाइले पनि त्यस्तो भन्नुहुन्थ्यो।
हो।
अनि साँच्चै I made it है, मैले जितेँ है भनेर सम्झिँदा अहिले चाहिँ यस्तो त्यो गरुङ्गो फिल हुन्छ होइन।
उम्, हजुर।
र अब आँसु देखाउँदिनँ भनेरै लागि परिरहेको छु, तर आउँदो रहेछ क्या मान्छेको मन त हो होइन।
हजुर, हजुर, हो।
भित्रभित्र चाहिँ धेरै रोएँ म, तर बाहिर चाहिँ टाइटल विन गर्दा मैले आँसु चाहिँ खसालिनँ भनेर चाहिँ होइन म एकदम
खुसी लाग्छ हो।
एकदम।
हजुरको यो कुरा भन्दाखेरि मलाई कस्तो कुरा, जो पनि उज्यालोकै लागि हो भन्छ नि होइन, जसले पनि तपाईँलाई सपोर्ट गर्ने भनेकै तपाईँले सक्सेसफुल भएपछि मात्र, यो कुरामा चाहिँ के भन्नुहुन्छ हजुरले?
हजुर। मेरो चाहिँ अब फ्यामिलीहरू धेरै मेम्बर्सहरू हुनुहुन्छ, साथीभाइहरू पनि धेरै हुनुहुन्छ होइन, तर 20% मात्र हुनुहुन्छ होला कि सपोर्ट गर्ने, ल गर है तिमीले गर्नुपर्छ भन्ने।
हो।
र विदाउट सपोर्ट थोरैजनाको सपोर्टमा पनि यति एचिभमेन्ट गर्न सकिँदो रहेछ। इफ सबैजनाले सपोर्ट गर्नुभएको भए त झन् कति धेरै खुसी मिल्ने।
गर्नु।
तर मैले भनेको पनि थिएँ मैले कतिजनालाई होइन, म अहिले एक्लो छु, मेरो ट्यालेन्ट सोमा पनि म एक्लै नै थिएँ, कोही पनि आउनु भएको थिएन मेरो ट्यालेन्ट हेर्नको लागि होइन।
हो, हो।
अनि मैले त्यति बेला पनि भनेको थिएँ, आज म यो सङ्घर्षमा एक्लै छु, तर भोलि जब म जित्छु नि, जित्छु जित्दिनँ आफ्नो ठाउँमा छ, तर जब म जित्छु नि त्यसपछि चाहिँ मसँग हजारौँको भिड लाग्नुहुन्छ भनेर मैले बोलेको थिएँ होइन।
अँ।
त्यो कुरा चाहिँ अहिले रियालिटीमा परिणत भयो। अहिले धेरैजना सपोर्ट हुनुहुन्छ, कतिजना मैले नचिनेको व्यक्तिहरूले पनि म्यासेज गर्नु, हो तिमीले राम्रो गर्यौ, गर्नुपर्छ है, यो सोसाइटी चेन्ज लिएर आउनको लागि यति धेरै स्ट्रगल गरिरहेछौ, एक्लै स्ट्रगल गरिरहेछौ, अब हामी तिम्रो साथमा छौँ, तिमीले प्रुभ गरिसक्यौ भन्नुहुन्छ होइन।
परिणतमा। उम्,
र अब अहिले त अब त झन् मैले विन गरिसकेपछि मेरो फ्यामिली पनि मेरो साथमा हुनुहुन्छ, मेरो मम्मी बाबा भाइ, मेरो इष्टमित्रहरू, आफन्तजन, साथीभाइ सबैजना मेरो सपोर्टमा हुनुहुन्छ।
उम्, हजुर।
अब चाहिँ मलाई यति धेरै कन्फिडेन्ट आएको छ कि एउटा नाम चाहिँ बनाउनु नै छ, एउटा देशको गहना चाहिँ बन्नु नै छ।
उम्,
र कसैले तपाईँको आफ्नो सर्कलमा कसैले केही गर्दै हुनुहुन्छ भने प्लिज तपाईँहरूले पनि उहाँहरूलाई इन्करेज गर्नुहोस्, सपोर्ट गर्नुहोस् र बुलिङ चाहिँ गर्दै नगर्नुहोस्।
हजुर।
मोटो पातलो कालो होचो अग्लो भए पनि होइन, म एउटा बुलिङको शिकार भइसकेको छु र प्लिज तपाईँहरूले कसैले केही गर्न चाहनुहुन्छ भने उहाँलाई सपोर्ट गरेर इन्करेज गर्नुहोस् भन्न चाहन्छु।
अन्त्यमा हजुरलाई मन लागेका कुराहरू भन्न सक्नुहुन्छ, केही सन्देश अर्थात् सुझाव तपाईँलाई मनमा लागेका कुराहरू चाहिँ भन्न सक्नुहुन्छ?
मेरो मनमा चाहिँ सधैँ एउटा कुरा चाहिँ खड्किरहन्छ कि अब मेरो बाबाको सपना अर्कै थियो, छोरी चाहिँ अर्कै बाटोमा हिँडिरहेछ भनेर मेरो फ्यामिलीलाई केही दुःख लागिरहेको छ होला।
हजुर।
अब पछि म कुन लेभलसम्म पुग्छु, कतिसम्म सक्सेस हुन्छु, एउटा ताज त पहिरिसकेको छु, बुवा मम्मीलाई लागिसकेको छ कि छोरीले अब केही न केही त गर्छ, ट्यालेन्ट पनि रहेछ, छोरीको सपना यही छ भनेर बुवा मम्मीले बुझिदिनु भयो र मेरो हरेक काममा मैले आँटेको हरेक काममा चाहिँ उहाँहरूले मलाई सपोर्ट गर्नुभयो भने बिना सपोर्ट त मैले केही एचिभमेन्ट गरेँ भने अझ मैले त धेरै आफ्नो देशको लागि चाहिँ धेरै गर्न चाहन्छु म होइन।
हो।
र बुवा मम्मी मेरो भाइ होइन, जुन अब बाहिरी रूपमा त अब उहाँहरूले सपोर्ट त गरिरहनु भएको छ, तर अब केही काम गर्दाखेरि चाहिँ ल छोरी गर है, ल तिमीले चाहिँ गर्नुपर्छ, हामी तिम्रो साथमा छौँ, ल दिदी म तपाईँको साथमा छु भनेर मेरो भाइले भन्नु त भएको छ, तर अझ धेरै सपोर्ट गर्नुभयो भने चाहिँ म अझै धेरै आफ्नो परिवारको नाम चिनाउन, आफ्नो बुवा मम्मीको, मेरो भाइको नाम चिनाउन, प्लस देशमा चाहिँ केही आफ्नो देशलाई चाहिँ केही कन्ट्रिब्युट गर्न चाहन्छु। र अब सबैजना एउटा फ्यामिली मेम्बरमा बसिसकेपछि आफ्नो छोराछोरीले बाउआमाको, कतिपय बाउआमालाई लाग्छ आफ्नो छोराछोरी आफूले भनेकै दिशामा हिँडुन्, आफैले सोचेको काम गरून्, आफैले भनेको कुरा मानुन् भन्ने लाग्छ, तर कहिलेकाहीँ चाहिँ छोराछोरीको सपना अलग हुनसक्छ होइन।
हो।
त्यो चाहिँ बुवा मम्मीले सानैदेखि उसको केमा रुचि छ उहाँहरूले चाहिँ अब आफ्नो छोराछोरीको कुराहरू सोधेर सपोर्ट गर्नुभयो भने जति प्रगति उहाँहरूले भनेकोमा गर्नुहुन्छ त्यति प्रगति चाहिँ आफ्नो इच्छा आफ्नो सपनामा चाहिँ गर्न सकिन्छ।
हो।
यो कुरा चाहिँ म भन्न चाहन्छु। र कलाकारिता क्षेत्र नराम्रो होइन, कतिपय मान्छेले नराम्रो काम गरेर नराम्रो बनाउनु भएको छ, जसले गर्दा एकजनाले गर्दा चाहिँ धेरैलाई असर पर्छ, राम्रो काम गर्नेलाई पनि असर परिरहेको हुन्छ।
हजुर। हजुर।
र आफूले राम्रो तरिकाले यो ठाउँमा इस्टाब्लिस भयौँ भने देशको गहना भएर मरेर जाने त केही पनि होइन होइन, एउटा नाम लिएर चाहिँ मेरो सपना चाहिँ त्यो छ।
हजुर।
र त्यो सपना पुरा गर्नुको लागि मेरो फ्यामिली मेम्बर, मेरो साथीभाइ सबैजनाले मलाई सपोर्ट गर्नुभयो भने जस मैले सोचेको चाहिँ पुरा गर्न सक्छु भन्न चाहन्छु।
हजुर। हजुर।
र अब यो जति इन्टरभ्यू जतिजनाले हेर्नु भएको छ, कहिले पनि मैले केही गर्न सकिनँ भनेर चाहिँ दुखी नहुनु, आफूमा चाहिँ केही लगाव, आफूले जुन सपना देख्नु भएको छ, पढाइमा हुन्छ कि अथवा कुन क्षेत्रमा हुन्छ, जे क्षेत्रमा आफ्नो लगाव छ निरन्तर
हजुर। रह्यो भने चाहिँ हजुर।
लागिरहनु भन्न चाहिँ चाहन्छु। त्यही नै हो।
हस्, यति धेरै कुरा गऱ्यौँ है। हाम्रो यो प्रोग्रामको स्पोन्सर हुनुहुन्छ, बिर्सिनु भएन, हाम्रो जाइफल तेल छ।
हजुर।
यो चाहिँ मालिस तेल हो। यसले चाहिँ हजुरको खुट्टा दुखेको, कम्मर दुखेको, विभिन्न मांसपेशी दुखेको हुन्छ नि, पैताला दुखेको भयो, विभिन्न जोर्नीहरू दुखेको, तपाईँको मर्क्यो भने दुख्यो भने पनि यसलाई लाउन मिल्छ होइन। युरिक एसिड भएर अहिले धेरैको घुँडा दुख्ने प्रब्लम छ, त्यो सबैको लागि चाहिँ एकदमै यो हुन्छ नि जादु जस्तै तेल हो होइन। आयुर्वेदिक तेल छ। हजुरले सुन्नुभएको थियो पहिला कि कसैले युज गर्नुभएको छ?
यो चाहिँ मेरो बाबाले कहाँबाट किन्नु भएको रहेछ होइन, अनि ठ्याक्कै अहिले जाइफल ओइल नै देखेँ है।
हजुर। हजुर।
यो चाहिँ मेरो बाबाको घुँडा चाहिँ एकदम दुखिरहेको थियो, अनि अहिले मेरो घरमा पनि यो सकिन सकिन लागेको छ होइन।
हजुर।
अनि बाबाले चाहिँ यो तेल प्लस अब क्याल्सियमहरू पनि के के खानुभयो, अनि मलाई चाहिँ यो तेल एकदम काम गर्यो छोरी भनेर भन्नुभएको थियो।
हजुर।
ए हो भनेर चाहिँ मैले भनेको थिएँ। ठ्याक्कै आज एकदम
घरमा सकिन लागेको रहेछ फेरि यो जाइफल पलपल कम्पनीको जाइफल तेलले चाहिँ हजुरलाई उपहार दिएको छ।
हजुर
यो चाहिँ हजुरलाई आजै प्रयोग गर्नु होला है, हजुरलाई पनि छ भने।
ओ हजुर, एकदम एकदम thank you so much पलपलको जाइफल ओइल।
हस्, धन्यवाद। हुन्छ, हाम्रो निम्तोलाई स्वीकार गरेर आफ्नो अमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ र आगामी जीवनको लागि पनि यहाँलाई शुभकामना छ।
हजुर हजुर हजुर, thank you पल पल जाइफल वेल जुन मैले गिफ्ट पाएको छु र thank you all team, यो मन जीवनका कुरा अल टिमलाई चाहिँ म एकदम धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यतिन्जेलसम्म यो कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम जीवनका कुराको प्राविधिक टिमसहित म कार्यक्रम सञ्चालिका प्रकृति भाट बिदा चाहन्छु। नमस्कार।